हामीले नै यो आलोचना गर्न थालेपछि यहाँ जेनेरेटरको व्यवस्था भएको हो।
जेनेरेटर।
त्योभन्दा अगाडि बाल्टी थियो, बाल्टीले पानी यसरी फाल्या फालेछ फाल्या फालेछ, अलिअलि सुक्यो फेरि बेल्चा हान्यो, यस्तो लडिरहेछ।
हो नि।
तर चाहिँ राज्यले चाहिँ कुनै पनि खालका प्रविधिहरू चाहिँ उपलब्ध गराएन। फ्याक्ट कुरा के छ भनेर सिमलतालको यो बसले नेपालसँगको क्षमतालाई देखाइदिएको छ।
यदि तत्काल यो घटना फेरि यस्तै खालको घटना भयो र यसरी नै बस अड्क्यो, मान्छे भित्र छटपटाइराखेका छन्, घाइते छन् र उनीहरूलाई निकाल्न सम्भव छ भने पनि हामीसँग छैन।
हामीसँग त स्रोत साधन त देखियो नि त। ठुला बिल्डिङ महलहरूमा चाहिँ लगेर माथिबाट पेन्ट गरेर हुन्छ, ठुल्ठुला चाहिँ क्रेन लगाएर चाहिँ काम गरेर हुन्छ।
हो नि, हो नि, हो हो नि, हो।
ती स्रोत शक्ति, त्यो स्रोतहरू पनि चाहिँ हामीले यहाँ चाहिँ साधनहरू प्रयोग गर्न सकिएको भए त्यो देखियो।
हाम्रो नेपालमा भित्रिकै रहेनछ त, होइन?
हामीसँग त होला व्यक्तिगतसँग होला कि कुनै व्यवसायीसँग होला यी विषयहरू, तर चाहिँ हामीले त्यो अरूलाई आह्वान पनि गरेनौँ। अनि जेनेरेटर चलाउँदा चलाउँदै पेट्रोल सकियो।
पेट्रोल सकियो।
यहाँ सबै सशस्त्र प्रहरीका जवानहरू काम गर्न आएका, उनीहरू चाहिँ यसो हात लगाएर बसिरहेछन्। स्थिति त्यस्तो देख्यौँ। अब यहाँ खाना खान बस्यो, उहाँ चाहिँ चामल छैन, आलु छैन, नुन तेल छैन। जति दिनसम्म यहाँ बस्नुपर्छ त्यति दिनसम्मको लागि यो खानाको चामलको सबै व्यवस्थापन, नुन तेल सबै जे जे चाहिन्छ सबै व्यवस्थापन
ए ए, नत्र भने त उहाँहरूले आफैले किनेर ल्याएर खानु पर्थ्यो।
किनेर ल्याएर खानुपर्ने। अब यो यत्रो सजिलो छैन।
किनेर ल्याउनु पनि त सजिलो छैन नि त त्यति बेला।
होटल व्यवसायी सङ्घले त्यो व्यवस्था गरिदियो। त्यति बेला पहिरो सहिरो जाने बेलामा चाहिँ अब रवि लामिछाने पनि यहाँ चाहिँ अब नेपाल सरकारलाई दबाब दिनका लागि चाहिँ उहाँको टिमै आएर बाटोमा हिँड्नु भयो पनि होइन। युवा सङ्घले पनि भोलिन्टियर गरेका चाहिँ ती सबै भावनात्मक कुराहरू हुन्। यहाँ आइसकेपछि जब मैले देखेँ नि, एउटा दलको एकजना नेता पनि यो ठाउँमा आएर चाहिँ यसो गरौँ त्यसो गरौँ या हाम्रो पार्टीको यो योगदान हुन्छ भन्ने किसिमको चाहिँ उपस्थिति देखाउन नदेखाउनुले पनि त्यति चाहिँ।
अथवा आश्वासन मात्रै होइन। यस्ता विषयमा नेपालको राजनीतिक दलहरू खास जिम्मेवार छैनन् भन्ने बुझिन्छ। गणपति डिलक्स उत्खनन कार्यको सुरुवातको दिनदेखि नै रहनुभएका पत्रकार सन्त कुमार चौधरी यति बेला मसँग हुनुहुन्छ, जसले सुरुको दिनदेखि नै यहाँ हरेक दिन रिपोर्टिङ गर्नुभएको छ। रिपोर्टिङ गर्दा गर्दै उहाँले आफ्नो पत्रकारिताको धर्म मात्र होइन, यहाँको प्राविधिक टिमलाई सहयोग गर्नका लागि विभिन्न स्रोतहरू पनि जुटाइदिनु भएको छ। म यही विषयमा कुराकानी गर्छु। सन्तजीलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ सुरुवातको दिनदेखि हुनुहुन्थ्यो, कस्तो थियो सुरुको अवस्थामा तपाईँ आइपुग्दाखेरि यो निक्लिहाल्छ नि भन्ने लागेको थियो कि के थियो?
यो सुरुवाती दिनमा हामीले जब चाहिँ यहाँ पुग्दै गर्दाखेरि यहाँको दृश्यहरू हेर्दाखेरि चाहिँ अलि गाडीको चाहिँ माथिल्लो भाग मात्रै अलिअलि देखिएको थियो। त्यसलाई चाहिँ जुन हिसाबले चाहिँ यहाँ कामहरू भयो नि, यो बेल्चा एउटाको सहायता अनि एउटा बाल्टी थियो यहाँ चाहिँ, त्यो बाल्टीले चाहिँ यो पानीको ताल अब यस्तै थियो तर अलि माथि थियो कि यो।
हो।
अनि यो जब खन्दै गइरहेछ तब चाहिँ यो गाडी झन् धस्दै धस्दै तलतिर गइरहेछ।
ए ए
तर के भने त्यति बेला त्यो बाल्टीको चाहिँ यो पानी अहिले धेरै हामीले नै यो आलोचना गर्न थालेपछि यहाँ जेनेरेटरको व्यवस्था भएको हो।
जेनेरेटर।
त्योभन्दा अगाडि बाल्टी थियो, बाल्टीले पानी यसरी फाल्या फालेछ फाल्या फालेछ, अलिअलि सुक्यो फेरि बेल्चा हान्यो, यो किसिमले काम भइरहेको थियो।
हो नि।
तर यो यति सजिलै निस्किन्छ भने त्यति बेला पनि मलाई लागेको थिएन,
ए ए ए
किनकि ऊ त्यो माथिल्लो भाग छ नि, त्यो अलिकति टाउको जस्तो देखिएको, त्यो डेक्ची जस्तो झट्ट हेर्दाखेरि त्यो भाग मात्रै चाहिँ सुरुवातमा देखिएको थियो।
हो हो। सुरुमा त्यो जाल अड्केको त्यही हो?
जाल अड्केको पनि होइन, त्यो मान्छेले यहाँ माछा मार्न आउने क्रममा, यहीँको स्थानीय हो, माछा मार्न आउने क्रममा चाहिँ यहाँ चाहिँ उसले यो चाहिँ शङ्कास्पद अलिकता यो एउटा देख्यो कि चिज यस्तो बालुवा, यस्तै बालुवा त थियो, उता त्रिशुली छ बालुवा, यस्तै बालुवामा चाहिँ के रहेछ भनेर चाहिँ यसो अलिकता आएर खोतल्न थालेपछि त्यहाँ त अलिकता चाहिँ फलाम जस्तो देख्यो।
ए बालो के फलाम जस्तो देखियो।
त्यसपछि अझै उसले खन्न थाल्यो, खन्न थालेपछि अलि चाहिँ ठुलै देख्यो त्यो होइन, त्यत्रो त छ त्यो, ठुलै देखेपछि अनि उसलाई त्यो सिमलतालको घटना याद थियो, त्यो यहीँको स्थानीय भएको कारणले।
हो, निक्लि पो हाल्छ कि भनेर हो।
अनि उसलाई लाग्यो होइन यो त ठुलै चिज हो, यहाँ बसै छ क्या हो जस्तो लागेर उसले फेरि अनि तत्कालै गएर त्यहाँ चाहिँ ऊ त्यहाँ पसल छ, त्यो पसलका दाईहरूसँग सेयर गर्नुभएको छ यो कुराहरू।
ए
अनि त्यसपछि त्यहीँ बसेर उहाँहरूले चाहिँ प्रहरीलाई खबर गर्यो। प्रहरीलाई खबर गर्दा प्रहरीले सुरुमा चाहिँ यो विषयलाई त्यति प्राथमिकतामा राखेन, सामान्य केही
त्यत्रो खोजेको चुम्बक ल्याएर गोताखोर ल्याएर अब यो होइन होला भन्ने मान्यो होला।
हो त्यति प्राथमिकतामा राखेन। पछि चाहिँ दुईजना यहीँको चाहिँ नजिकैको एउटा चाहिँ पोस्ट छ, त्यहाँबाट आयो, उनीहरूले यसो हेऱ्यो, उनीहरूले पनि हेरेपछि अलिकति गाडी नै लाग्यो।
पोस्ट।
अनि उनीहरूले उहाँ चाहिँ मुगलिनमा खबर गरे, मुगलिनबाट चितवन जिल्लामा खबर भयो। जिल्लामा खबर भइसकेपछि त्यसपछि अनि सिडिओ साहबको लगायतको टिम आउनुभयो। उहाँहरू आइसकेपछि अनि ल यो गाडी त गाडी नै हो, तर अब यो सिमलतालको भनेर चाहिँ मिडियाले बरु दाबीका साथ सिमलतालको गाडी भनिरहेको थियो, तर सुरक्षा संयन्त्रले यो चाहिँ
प्रमाणित नहुँदासम्म
नहुँदासम्म उहाँहरूले चाहिँ अब के हो के हो भन्ने भयो। त्यसपछि अब यो फेरि कस्तो भने यो भाग फेरि तनहुँ पर्ने, यसको ठिक पारिपट्टि चाहिँ भरतपुर महानगरपालिकाको वडा नम्बर 29, यतापट्टि चाहिँ यो तनहुँ जिल्ला पर्ने भएपछि अब यो गाडी चाहिँ अब तनहुँले निकाल्ने कि चितवनले निकाल्ने, खसेको चितवनपट्टिबाट यो भेटिएको तनहुँमा।
चितवन 29 चितवन निकाल्ने खसेको छ चितवनपट्टिबाट, तनहुँमा
फेरि अब सुरक्षा संयन्त्रको पनि के रहेछ भने सिमाना रहेछ के, ठ्याक्कै त चितवन पट्टि भयो भने चितवनकोले हेर्ने, तनहुँ भएपछि तनहुँकाले हेर्ने गरी चाहिँ तनहुँका सिडिओ साहब पनि आउनुभयो, सुरक्षा संयन्त्र त्यहाँका पनि आए, सुरक्षा प्रमुखहरू चितवनको पनि आए, दुवैजना दुवै टिम बसेर अनि यो चाहिँ उहाँहरूको बैठक बसेर यसलाई चाहिँ के गर्ने त अब भेटियो भनेपछि ल उखालौँ निकालौँ जे हुन्छ हुन्छ भनेर तनहुँको सिडिओ साहबले यसलाई चाहिँ यो निकाल्नका लागि उहाँले चाहिँ आफ्नो कार्यक्षेत्र परेको कारणले उहाँले चाहिँ यो मलाई प्राप्त सूचना अनुसार चाहिँ तत्काल चाहिँ निकाल्दाखेरि 2 लाख रुपैयाँ चाहिँ दिने गरी हाम्रो चाहिँ टायर कान्छालाई चाहिँ 2 लाख रुपैयाँमा निकालिदिने गरी चाहिँ यो सहमति भयो।
हेर्ने,
र टायर कान्छा फेरि किन जोडियो भन्दाखेरि तनहुँ क्षेत्र चाहिँ राजमार्गसँगै जोडिएको अनि टायर कान्छा नै उहाँहरूको पहुँचमा रहेको व्यक्ति भएको कारणले उहाँहरूले पनि यो सामान्य बालुवामा त छ, बालुवा त के हो र फुत्तै आइहाल्छ भन्ने भयो। तर काम गर्दै जाँदाखेरि यहाँको चाहिँ यो धेरै समय लाग्यो।
अब सन्तोष, जस्तो हुन त तपाईँले बनाउनु भएको कन्टेन्ट होस् अथवा हामीले बनाएको कन्टेन्टमा धेरै जसो बाहिरबाट दर्शकहरूले, श्रोताहरूले या आम समुदायले कमेन्ट गर्नुभएको छ, यत्रो प्रविधिको विकास हुँदाखेरि पनि यत्रो दिन लाग्ने भन्नुभएको छ होइन। खास यो आधुनिक प्रविधिको प्रयोग चाहिँ किन गर्न सकेन यसमा?
अब यसमा यस्तो छ, हामीले पनि सुरुमा आएर मैले पनि चाहिँ एउटा कन्टेन्ट बनाएको, एउटा भिडियो बनाएको छु। मैले चाहिँ सिधै सिडिओ साहब, दुइटै जिल्लाको सिडिओ साहबहरूले यो विषयलाई प्राथमिकताको साथ लिएनन्, राज्यले चाहिँ यसलाई प्राथमिकता राखेन, किनकि प्राकृतिक विपद व्यवस्थापन समितिको चाहिँ संयोजक प्रत्येक जिल्लाको चाहिँ प्रमुख जिल्लाधिकारी सिडिओ साहब हुने भएकोले यसलाई चाहिँ चाह्यो भने तत्काल हुन्थ्यो।
हो, प्रमुख जिल्ला अधिकारी। हो हो हो
इनकेस चाहिँ अब हामी यो लडिरहेको बस छ जो यत्रो राज्यको संसारभरिका नेपालीहरूको चासोको विषय बनेको थियो, यस्तो लडिरहेछ, तर चाहिँ राज्यले चाहिँ कुनै पनि खालका प्रविधिहरू चाहिँ उपलब्ध गराएन। यदि यहाँ चाहिँ यो गाडी चाहिँ भित्र अहिले नै तत्काल यस्तो स्थितिमा चाहिँ दुर्घटना भएको भए मान्छे यहाँ छटपटाइराखेको भए, तर के हामीसँग चाहिँ यही बेल्चा हो, हामीसँग यही बाल्टी हो?
भए हो।
यो त एकदम चाहिँ दुःखद विषय हो भनेर मैले नि यहाँबाट चाहिँ बेसरी चाहिँ सिडिओ साहबहरूलाई तोकेरै क्या भिडियो बनाएँ, गाली गरेँ मैले यहाँ बसेर। तर पछि चाहिँ यो अब भूगोल अहिले फेरि यो चाहिँ राज्यले नै एउटा चाहिँ यो घटना भइसकेपछि कार्यदल बनाएर यो विषयलाई टुङ्ग्याइसकेको परिस्थिति थियो। यसलाई चाहिँ त्यति धेरै प्राथमिकतामा चाहिँ राज्यले प्राथमिकतामा चाहिँ काम त गरिरहेछ, तर चाहिँ त्यति धेरै प्राथमिकतामा
फेरि स्रोत साधन पनि रहेनछ होइन हामीसँग।
स्रोत साधन देखियो नि त छैन भनेर।
जस्तो हामीले हेर्छौँ नि यहीँ छिमेकी चाइनामा अथवा भारतमा चाहिँ कत्रा कत्रा महलहरूमा होइन, बुर्ज खलिफा पनि त त्यो क्रेनले लगेर त्यहाँ टावर राखेको हो नि त। हाम्रो माथि राजमार्गबाट हेर्ने हो भने यो खास धेरै मिटर अथवा किलोमिटरको टाढा छैन नि त। त्यो खालको प्रयास गर्नको लागि हामीसँग त्यो बेसिक स्रोत पनि रहेनछ होइन त।
अब हामी चाहिँ त्यो देख्छौँ कि त्यो बेला बेलामा चाहिँ विपदको पूर्व तयारी चाहिँ गर्दै गर्दाखेरि बाफ्रे माथि एम्बुलेन्स दौडाइरहेछ, यता बिरामी के अरे त्यो घाइतेहरूलाई चाहिँ उठाइरहेछ, अनेक गरिरहेको हुन्छ होइन। तर रियल फ्याक्ट कुरा के छ भनेर सिमलतालको यो बसले नेपालसँगको क्षमतालाई देखाइदिएको छ।
तपाईँले अघि भनेको कुराले मलाई झस्कायो कि जस्तो यो त अब 1.5 वर्षभन्दा बढी समय भयो, अब यहाँ मान्छे जीवन रहने चान्स छैन, त्यो भएर वास्ता गरेर पनि फरक कुरा। यदि तत्काल यो घटना फेरि यस्तै खालको घटना भयो र यसरी नै बस अड्क्यो, मान्छे भित्र छटपटाइराखेका छन्, घाइते छन् र उनीहरूलाई निकाल्न सम्भव छ भने पनि हामीसँग छैन।
हामीसँग त स्रोत साधन त देखियो नि त। अब मान्छेहरूले यति सजिलै चाहिँ कमेन्ट हानिदिरहेछ के भिडियोहरूमा, न्युजहरूमा, ए हेलिप्याड हेलिकप्टर ल्याएर माथिबाट क्रेनबाट तान्न सकिन्छ भनेर।
ल्याएर
अब हामीसँग भएको त्यो इक्विपमेन्टहरू छ नि, अब साँच्ची नै चाहने हो भने ऊ त्यो किनारमा ल्याएर एउटा चाहिँ क्रेन ल्याएर राखिदिने हो भने त्यो क्रेनको चाहिँ अब हामी ठुल्ठुला बिल्डिङ महलहरूमा चाहिँ लगेर माथिबाट पेन्ट गरेर हुन्छ, ठुल्ठुला चाहिँ क्रेन लगाएर चाहिँ काम गरेर हुन्छ।
हो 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 नि हो नि हो हो नि हो।
ती स्रोत शक्ति, त्यो स्रोतहरू पनि चाहिँ हामीले यहाँ चाहिँ साधनहरू प्रयोग गर्न सकिएको भए त्यो देखियो हामीसँग त होला, व्यक्तिगतसँग होला कि कुनै व्यवसायीसँग होला यी विषयहरू, तर चाहिँ हामीले त्यो अरूलाई आह्वान पनि गरेनौँ नेपाल सरकारले, किनकि अब यो चाहिँ सरकारले नै यो विषय टुङ्ग्याइसकेको छ क्या।
हाम्रो नेपालमा भित्रिकै रहेनछ त होइन। गरेनौँ। फेरि हामी सबैको बानी चाहिँ तत्कालको लागि के कले एकदमै ठुलो बनाउने अनि बिस्तारै बिस्तारै बिर्सिँदै जाने र त्यसलाई सामान्यकरण भइहाल्छ नि, गाडी खसिहाल्छ नि भन्ने सम्मको संवेदनामा हामी पुग्छौँ। त्यो पनि हाम्रो कमजोरी हो नि आम नेपालीको, होइन? कुनै एउटा कुरालाई एकदमै छिट्टै रियाक्सन गर्ने, त्यसपछि फेरि त्यो कुरा सिद्धियो।
त्यो त अब हामी पछिल्ला थुप्रै अनुभव छ नि, मान्छेहरूलाई एकैछिनमा क्षणभरमै भगवान् बनाइदिने अनि एकैछिनमा एउटा सानो गल्ती गर्यो भने उसलाई राक्षसै जस्तो देखाइदिने हाम्रो त प्रविधि नै छ।
हामी सबैको बानी नै हो। हो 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 हो
यद्यपि यो विषय चाहिँ राज्यको प्राथमिकतामा किन परेन भन्ने मेरो चाहिँ व्यक्तिगत बुझाइ भने यो चाहिँ जब घटना भयो, घटना भइसकेपछि राज्यले चाहिँ त्यति बेला चाहिँ एउटा चाहिँ सहसचिव है सचिवको चाहिँ नेतृत्वमा एउटा कार्यदल बनायो अध्ययन गर्नलाई।
हो हो
अध्ययन गरिसकेपछि त्यो चाहिँ टोलीले कार्यदलले चाहिँ नेपाल सरकारलाई एउटा चाहिँ प्रतिवेदन बुझायो। प्रतिवेदनमा चाहिँ प्रष्ट रूपमा के लेखाएको थियो भने यो चाहिँ अब बेपत्ताहरूलाई पनि मृतक राज्यले चाहिँ निर्णय गर्यो त्यो प्रतिवेदनपछि मृतकहरूलाई पनि के अरे बेपत्ताहरूलाई पनि मृतक सरह चाहिँ क्षतिपूर्ति दिने, उनीहरूलाई चाहिँ त्यो खालको सेवा सुविधा दिने भनेर त्यो सेवा सुविधा दिएर राज्य चाहिँ त्यहीँ यो फाइललाई क्लोज गर्यो।
मृतकै सूचीमा
तर प्रतिवेदनमा के थियो भने यो जब चाहिँ पानीको बहाव कम भएपछि फेरि पनि सम्भावित यो चाहिँ भङ्गालोहरूमा सम्भावित ठाउँहरूमा चाहिँ यो बेपत्ता बसको या यात्रुहरूको खोज्ने भन्ने चाहिँ थियो।
खोजेको
तर त्यो विषयलाई अब 18 महिना भइसक्यो नि त, त्यो बिचमा चाहिँ यो चाहिँ अहिले मात्रै यो पानी सुकेको त होइन, नेपाल सरकारले त खोजेको त थिएन नि त।
होइन होइन थिएन नि, हो
खोजेको भए सायद नेपाल सरकारकै टिमले भेट्थ्यो होला यो गाडी।
हो नि,
नेपाल सरकारले त्यति बेला चाहिँ अब दियो, क्षतिपूर्ति दियो, अब आम नागरिकहरू शान्त भए, चुपचाप बसे भनेर चाहिँ उहाँहरू जिम्मेवारीबाट पन्छिए। एउटा माछा मार्ने मान्छेले देखेपछि यो विषय बाहिर आएको न हो।
हो नि, हो हो। अब जस्तो यहाँको जुन प्राविधिक टोलीहरू छ नि, टायर कान्छा लगायतको टोलीहरूलाई तपाईँले के के सहयोग पनि गर्नुभएको छ भान्साको लागि, के के यो जस्तो यो पानी तान्नको लागि अघि हाम्रो अर्को पत्रकार साथीले पेट्रोल ल्याइदिनु भएको थियो, को अर्कोले सहयोग गर्नुभएको भनेर के के सहयोग गर्नुभएको छ यहाँले?
यस्तो छ, अब यहाँ जब आइसकेपछि एउटा चाहिँ तनहुँ प्रशासनले गाडी निकाल्ने जिम्मा भनेर चाहिँ हाम्रो टायर कान्छाको टिमलाई दिइसकेपछि उहाँहरूको जिम्मेवारी के भयो भने मात्रै चाहिँ गाडी निस्किसकेपछि दिनुपर्ने रकम जो प्राकृतिक विपदका लागि चाहिँ छुट्याएको बजेट हुन्छ त्यो बजेटमध्ये चाहिँ दिनुपर्ने पैसा दिने भनेर मात्रै उहाँहरू चाहिँ अलग बसिदिनु भयो।
दिने छुट्याएको हुन्छ। हो, तर उहाँहरू त यहाँ रात दिन यहीँ टेन्ट लगाएर बस्नु भएको छ, यहीँ खानु भएको छ।
त्यसपछि यहाँ आइसकेपछि हामीले फ्याक्ट कुरो चाहिँ भित्री कुरा के टायर कान्छाको यहाँ चाहिँ न बेल्चा काम गरिरहेछ, बेल्चाको ऊ त्यो चाहिँ भागै भाग गयो कि यत्रो त्यो चाहिँ ठ्याक्कै त्यो चाहिँ त्यो रामायण फिल्ममा रावणले हान्ने जस्तो तिर जस्तो बोकेर त्यहाँ काम गरिरहेछ।
भिड तिर जस्तो।
अनि जेनेरेटर चलाउँदा चलाउँदै पेट्रोल सकियो।
पेट्रोल सक्यो।
यहाँ सबै सशस्त्र प्रहरीका जवानहरू काम गर्न आएका उनीहरू चाहिँ यसो हात लगाएर बसिरहेछन्। स्थिति त्यस्तो देख्यौँ। अब यहाँ खाना खान बस्यो, उहाँ चाहिँ चामल छैन, आलु छैन, नुन तेल छैन। ओहो, यो देख्दाखेरि अब टायर कान्छा भनेको पनि एउटा भव्य सुविधा सम्पन्न व्यक्ति चाहिँ होइन, ऊ चाहिँ भुइँबाट उठेको मान्छे रहेछ।
अनि होइन नि, अनि श्रमिक हो नि।
उसको चाहिँ स्टोरी जब हामीले बुझ्दै गयौँ, उसको बारेमा हामीले अरू व्यक्तिहरूबाट सुन्न थाल्यौँ, त्यसपछि अनि राज्यको उपस्थिति नभए पनि अब हामी चाहिँ एउटा पत्रकारितामा एउटा उत्तरदायी भन्ने हुन्छ होइन। हाम्रो चाहिँ यहाँ आएर दैनिक रिपोर्टिङ गर्दै गर्दाखेरि उहाँहरूसँगको चाहिँ एउटा फ्यामिलियर सम्बन्ध बन्यो। त्यसपछि हामीले चाहिँ यहाँ अब योसँग फेरि अरूसँग होइन, यही विषयसँग जोडिएका जस्तो त्यति बेला चाहिँ यो घटना भएपछि चितवनको चाहिँ होटल व्यवसायी सङ्घले यहाँ बेपत्ताका आफन्तहरू जो खोज्न आउँथे उनीहरूका लागि चाहिँ निःशुल्क बास बस्ने, खानाको व्यवस्था गरिदिने लगायतका काम गरेर सामाजिक उत्तरदायित्व उनीहरूले पुरा गरे।
हो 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 निःशुल्क खाना, हो
त्यसपछि हामीले सम्झ्यौँ, मैले सम्झिएँ होइन, उहाँहरूलाई चाहिँ यो बेला सम्झिन पायो भने त यो चाहिँ जो दिनरात खटिरहेछन् उहाँहरूलाई हुन्छ भनेर।
कम्तीमा खाना त हो।
अनि त्यसपछि उहाँहरूको टिम आयो, आइसकेपछि यहाँ देख्नुभयो, देखिसकेपछि उहाँहरूलाई चाहिँ जति दिनसम्म यहाँ बस्नुपर्छ त्यति दिनसम्मको लागि यो खानाको चामलको सबै व्यवस्थापन, नुन तेल सबै जे जे चाहिन्छ सबै व्यवस्थापन
ए ए नत्र भने त उहाँहरूले आफैले किनेर ल्याएर खानु पर्थ्यो,
किनेर ल्याएर खानुपर्ने। अब यो यत्रो सजिलो छैन।
किनेर ल्याउनु पनि त सजिलो छैन नि त फेरि, होइन?
यहाँबाट चाहिँ अब एउटा पेट्रोल 1 लिटर पेट्रोल लिनलाई पेट्रोल सकिन्छ, चल्दा चल्दै पेट्रोल सकियो भनेपछि यहाँबाट अब मुगलिन जानु पर्यो, नभए यहाँबाट 24 किलोमिटर यात्रा गरेर फेरि नारायणघाट जानु पर्यो। यो परिस्थितिको यो भूगोलमा छौँ हामी। अनि होटल व्यवसायी सङ्घले त्यो व्यवस्था गरिदियो। अब दिउँसो चाहिँ यत्र मान्छे हुन्छन् यहाँ है, नेपाल प्रहरी सशस्त्र प्रहरी हुन्छन्, खाजा कसले खुवाउनु त नि? नेपाल सरकार त यहाँ उपस्थिति छैन, 2 लाख भनेको छ।
छैन।
यहाँ चाहिँ अहिलेसम्म दुईचोटि सिडिओ साहब आउनु भएको छ क्या। त्यसपछि यस्तो स्थितिमा अब के हुन्छ भन्दाखेरि हाम्रै साथीहरूमध्ये चाहिँ यहाँ साथीहरूले अनि कहिले चाहिँ विभिन्न व्यक्तिहरूसँग चाहिँ हामीले त्यही पनि मागेको नि होइन, उहाँहरूले चाहिँ के छ त्यहाँको स्थिति भन्दाखेरि आज यसरी खाजा पनि खान गाह्रो छ भनेपछि रिपोर्टिङकै क्रममा अनि कसैले चाहिँ आजको खाजा हिजोको जस्तो हिजो चाहिँ अस्ट्रेलियामा बस्ने एकजना चाहिँ जसको चाहिँ बुवा नै आर्मी या प्रहरीमा हुनुहुन्छ के, उहाँले चाहिँ अब आफ्नो चाहिँ बाउको पेसालाई अब त्यो ख्याल गरेर चाहिँ उहाँले 15,000 रुपियाँ बराबरको खाजा चाहिँ यहाँ उपलब्ध गराइदिनु भयो।
ए
त्योभन्दा अगाडि एकजना चाहिँ चितवन तरेवा भन्ने छ एउटा रेस्टुरेन्ट, सेकुवा कर्नर हो, उहाँको टिम आएर 2 दिनसम्म उहाँहरूले खाजा ल्याइदिनु भयो।
रेस्टुरेन्ट सेकुवा कर्नर।
हिजो चाहिँ भरतपुर महानगरपालिकाको जनप्रतिनिधि एकजना चाहिँ आउनु भएको थियो, आफ्नो कार्यालयको टिमसँग आएर उहाँहरूले चाहिँ पनि खाजा बोकेर आउनु भएको थियो। यसरी नै यहाँ चाहिँ अब काम चलिरहेको छ।
ए
आज पेट्रोल फेरि चाहिँ यहाँ सकियो, हिजो काम पेट्रोल नभएर रोकियो काम।
भनेपछि मानिसहरू त अहिले चुनावको लागि फेसबुकमा कमेन्ट गर्ने, स्ट्याटस लेख्ने, भोट माग्ने व्यस्त छन् है धेरै जसो। यो खालको विपद, यो खालको आपदको विषयमा त कसले सोच्नु?
अब यस्तो अब अहिले चाहिँ अब चुनावी माहौलले पनि होला, अब राजनीतिक दलहरूले पनि त्यो यस्तो विषयमा अब श्रमदान गर्ने भन्ने त सबैको नारा छ नि त, तर खै त परेको बेला श्रमदान गर्न चाहिँ कोही देखिएको छैन।
हो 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 नि।
यस्तो परिस्थितिमा अब श्रमदान गरेर मान्छेहरूको मन जित्ने अवसर पनि हो यो।
अहिले यस्तो अब कुनै पनि राजनीतिक दल अथवा कुनै पनि उम्मेदवारले चाहिँ प्राकृतिक विपदमा चाहिँ मैले यो खालको काम गर्छु अथवा यो खालको कानुन बनाउँछु भनेर त्यो कुनै घोषणापत्रमा पनि त छैन नि होइन?
छैन, त्यस्तो पनि छैन।
त्यो उहाँहरूलाई त योसँग कुनै सरोकार पनि भएन, रहेन, देखिनँ।
सामाजिक उत्तरदायित्व अब चाहिँ त्यति बेला अब नयाँ शक्तिहरूले पनि चाहिँ यो त्यति बेला पहिरो सहिरो जाने बेलामा चाहिँ अब रवि लामिछाने पनि यहाँ चाहिँ अब नेपाल सरकारलाई दबाब दिनका लागि चाहिँ उहाँको टिमै आएर बाटोमा हिँड्नु भयो पनि होइन। अब त्यो युवा सङ्घले पनि बेला बेलामा चाहिँ अब नेकपा एमाले निकटको युवा सङ्घले पनि भोलिन्टियर गरेका चाहिँ अब ती मलाई लाग्छ ती सबै भावनात्मक कुराहरू हुन्।
भोलिन्टियर गर्नुभएको थियो।
यहाँ आइसकेपछि जब मैले देखेँ नि यहाँ यस्तो परिस्थितिमा अब यत्रो दिनदेखि 16-17 दिनदेखि रेगुलर अहिले अब देशकै एउटा बहसको विषय बनिसक्यो यो के, तर अहिलेसम्म एउटा राजनीतिक दलका एकजना नेता पनि के, एउटा दलको एकजना नेता पनि यो ठाउँमा आएर चाहिँ यसो गरौँ त्यसो गरौँ या हाम्रो पार्टीको यो योगदान हुन्छ भन्ने किसिमको चाहिँ उपस्थिति देखाउन नदेखाउनुले पनि त्यति चाहिँ
हो नि। अथवा आश्वासन मात्रै होइन। यस्ता विषयमा नेपालको राजनीतिक दलहरू खास जिम्मेवार छैनन् भन्ने बुझिन्छ। भएको भए त नीति नियम बन्थ्यो होला अथवा इक्विपमेन्ट हुन्थ्यो होला हामीसँग होइन।
हो। यिनै कुराहरू हुन्। अब प्रत्यक्ष रूपमा तपाईँले देखिरहनु भएको छ होइन।
जो तपाईँ हाम्रो पत्रकारिताले जनउत्तरदायित्व वहन गरेको मध्येको यो एउटा अर्को ताजा उदाहरण पनि हो होइन त?
हामीले गर्न सक्ने भने
खालि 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 भ्युजको लागि अथवा चर्चाका लागि अथवा भाइरल हुनका लागि मात्रै रिपोर्टिङ होइन कि मानवीय संवेदनासँग जोडिएका विषयमा पनि पत्रकारिताले अथवा यो कामले चाहिँ राम्रै झकझकाउँदो रहेछ। रिपोर्टिङ नगरे भए यति पनि हुन्थेन होइन?
मलाई एकदम दुःख लाग्छ कि कुनै बेला चाहिँ होइन साथीहरूले फ्याट्टै आएर ए यो चाहिँ तल कमेन्टमा लेखिदिन्छ यो पत्रकारहरूको काम छैन, यिनीहरूको चाहिँ एकदम हल्का चाहिँ कमेन्ट हानिदिने कि।
हो
तर मैले चाहिँ मेरो अनुभवले पत्रकारिता गरेको चाहिँ अब 22-23 वर्ष पुरा भयो। यो फेसबुक युट्युब आएको भनेको चाहिँ धेरै भएको छ। फेसबुक त नेपालमा मोनिटाइज अस्ति भर्खर नै भयो, तर उति बेला पनि मैले चाहिँ पत्रकारितामा त्यो भिडियो खिच्ने टेलिभिजनमा देखाउने काम त अहिलेबाट सुरु होइन नि त।
हो हो बाटो
उति बेला अहिले मात्रै माध्यम फेरिएको हो।
माध्यम फरक फरक भयो। हो
उति बेला चाहिँ मान्छे टेलिभिजनमा मात्रै हुन्थे, टेलिभिजनमा रमाउँथे, टेलिभिजनमा काम गऱ्यौँ हामी। अहिले चाहिँ अब मान्छे फेसबुकमा जहाँ पहुँच मान्छेहरूको सहज छ, अहिले फेसबुकमा युट्युबमा मान्छेहरूको पहुँच छ, मान्छे हामीले त्यही माध्यम प्रयोग गरिरहेछौँ। अब नारायणघाटबाट बिहान चाहिँ हामी बिहान नै निस्किन्छौँ, बाटोमा आउँदाखेरि पटक पटक प्रत्येक मोडहरूमा हामीलाई चुनौती छ क्या।
छ नि, हो नि।
अलिकता हामी चाहिँ थोरै हामीले सवारी साधन चलाउँदाखेरि अलिकता कतै चाहिँ हामी अनकन्ट्रोल भयो भने हामी त्यति बेलै दुर्घटनामा पर्न सक्छौँ।
हो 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 नि।
त्यस्तो ज्यान जोखिम मोलेर हामी आइरहेको हुन्छौँ। अब यहाँ चाहिँ भ्युजका लागि भनिदिन्छन् कि
हाम्रो पत्रकार साथी अनिल ढकालको पनि त्यो उदाहरण छ नि, त्यति ठुलो दुर्घटना भयो।
अनिल ढकालै यहाँ उदाहरण स्वरूप छन् होइन।
हो हो
अब यस्तो चाहिँ ज्यानलाई जोखिम राखेर हामी हिँडिरहेको हुन्छौँ, पत्रकारिता गरिरहेछौँ। हामीले यो चाहिँ भिडियोहरू हालिदिएपछि न सारा मानिसहरूलाई थाहा भइरहेछ। यति सहज रूपमा यति सजिलै चाहिँ कमेन्ट गरिदिँदाखेरि अलिकति मजा नलाग्ने रहेछ क्या।
हुन्छ सन्तजी, धेरै कुरा जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्।
हस् हस् हस्।